नमस्ते, म मोहन पुरासैनी, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी एभरेजका केही महत्त्वपूर्ण क्वेसनको बारेमा कुरा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो क्वेसन छ, कुनै परीक्षामा 40 जना विद्यार्थीको औसत अङ्क 72 छ। पुनः परीक्षणको क्रममा पत्ता लाग्यो कि अङ्क 64, 62 र 84 हुनुपर्ने ठाउँमा 68, 75 र 73 भएको रहेछ। अब वास्तविक औसत अङ्क कति होला? यो हिसाब गर्नको लागि पहिला राइट के के हो हेरौँ त। 64, 62 र 84 हुनुपर्ने भयो कि 68, 75 र 73 भयो भनेपछि यसको लागि हामीले राइटलाई राख्नु पर्यो, रङलाई हटाउनु पर्यो, अर्थात् राइटको समबाट रङको सम घटाउनु पर्यो। 64 प्लस 62 प्लस 84, यो भनेको 210 आउँछ। अब कुन कुन डाटा गल्ती हो त? गल्तीवालालाई कुन जोडफल निकालौँ त। 68 प्लस 75 प्लस 73, त्यो भनेको 216 आउँछ। अब यसको इफेक्ट हेर्नको लागि राइट माइनस रङ गरौँ। 210बाट 216 घटाउँदा माइनस 6 आयो। भनेपछि टोटल डाटाको सममा माइनस 6 भएको छ, अर्थात् पहिलाको विद्यार्थीको अङ्क जति थियो अहिले चाहिँ 6 अङ्कले घट्ने भयो, अर्थात् एभरेजमा त्यो 6 अङ्कको इफेक्ट देखिन्छ। यो 6 अङ्क चेन्ज हुँदाखेरि एभरेजमा चेन्ज कति हुन्छ त? एभरेजमा चेन्ज माइनस 6 भागा टोटल विद्यार्थी सङ्ख्या कति हो त्यसले भाग गर्नु पर्यो, अर्थात् 40, त्यो भनेको माइनस 0.15। त्यति अङ्क चेन्ज गर्दा एभरेजमा चाहिँ माइनस 0.15 घट्ने भयो। भनेपछि न्यू एभरेज अथवा करेक्ट एभरेज भनेको न्यू एभरेज के हुने भयो त भन्दा पहिलाको छ 72, 72मा माइनस 0.15 घट्ने भयो, अर्थात् 71.85 अबको एभरेज भयो। यसरी यसलाई गर्न सकिन्छ। अब दोस्रो प्रश्नमा जाउँ। 9 जना केटी र 1 जना केटा खाना खान रेस्टुरेन्टमा गए। यदि प्रत्येक केटीले 30 रुपैयाँ खर्च गरे र केटाले सम्पूर्ण खर्चको औसतभन्दा 72,000 बढी खर्च गर्यो, यहाँ बढी भन्ने शब्द छुटेछ है, बढी भने केटाले कति रुपैयाँ खर्च गर्यो भनेर सोधेको छ हामीलाई। यो हिसाबलाई यसरी गरौँ, केटाको खर्चलाई एक्स मानौँ, केटीको खर्च कति छ? 9 जना केटीले 30 रुपियाँको दरले खर्च गरे, 270 केटीको खर्च। अब एभरेज भनेको के हो त? एभरेज भनेको एक्स प्लस 270 केटाको खर्च प्लस केटीको खर्च अपन टोटल। टोटल भनेको केटी 9 जना, केटा 1 जना, 10, यो एभरेज आयो। अब फेरि अर्को कन्डिसनमा के भन्यो भन्दा केटाको खर्च औसतभन्दा 72,000 बढी हो। बोयको खर्च चाहिँ एभरेज भन्दा कति बढी छ?
72,000। केटाको खर्च भनेको x equal to average कति आयो? एक्स प्लस 270 भागा 10 प्लस 72,000। यसलाई सल्भ गर्दा एक्स को भ्यालु आउँछ 80,030। भनेपछि बोयको खर्च भनेको 80,030 हुन्छ। यो वेबाट गर्न सकियो। अर्को प्रश्नमा जाउँ। तेस्रो प्रश्न, 5 वर्ष अघि श्रीमान र श्रीमतीको औसत उमेर 23 वर्ष थियो। अहिले श्रीमान श्रीमती र बच्चाको औसत उमेर 20 वर्ष छ भने बच्चाको हालको उमेर कति होला भनेर सोधेको छ। यसलाई दुईटा वेबाट गरौँ। एउटा वे भनेको 5 वर्ष अघि श्रीमान श्रीमतीको एभरेज 23 वर्ष थियो भनेपछि अहिले हस्बेन्ड र वाइफको एभरेज भनेको 23, 5 वर्षपछि अहिले भनेपछि 28 वर्ष भयो। अनि चाइल्डको एज हामीलाई सोधेको छ र अहिले हस्बेन्ड वाइफ र चाइल्डको एभरेज भनेको 20 वर्ष दिएको छ। 20 वर्ष। यो दुईजना हुन्, यो एकजना हुन् है। अब हस्बेन्ड र वाइफको एभरेजबाट यो हस्बेन्ड वाइफ र चाइल्डको एभरेज घटाउँ, 28बाट 20 घट्दा 8 भयो। अब यसको लागि यो आएको रिजल्टमा यसले मल्टिप्लाई गरौँ इन्टु 2, त्यो भनेको 16 भयो। चाइल्डको उमेर निकाल्नको लागि यो हस्बेन्ड र वाइफको एभरेजबाट यिनीहरूको यो डिफरेन्सको रिजल्टलाई मल्टिप्लाई गरौँ 16, त्यो भनेको 4। यसरी गर्न सकिन्छ एउटा वे। यसलाई अर्को वेबाट हेर्ने हो भने हस्बेन्ड र वाइफको हालको एजको सम, सम्झे, हस्बेन्ड र वाइफको अहिलेको एजको सम भनेको एभरेजलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो, अर्थात् अहिलेको एभरेज 28 इन्टु 2 56 वर्ष, 56 वर्ष। अब अहिलेको फेरि हस्बेन्ड वाइफ र चाइल्डको एजको सम निकालौँ त अहिले हस्बेन्ड वाइफ र चाइल्डको एभरेज 20 छ, कि 20 इन्टु कतिजना, 3जना, 60 वर्ष। ठिक, चाइल्डको एज भनेको यो हस्बेन्ड वाइफ र चाइल्डको एजबाट हस्बेन्ड र वाइफको एज घटाउने हो भने यति क्यान्सल भयो, बाँकी रह्यो चाइल्डको एज, अर्थात् 60 माइनस 56, त्यो भनेको 4 वर्ष। यसरी हामीले दुई वेबाट गर्न सक्छौँ। यो सेकेन्ड मेथड सानो सानो अङ्कको लागि यो इजियर हुनसक्छ, तर ठुलो अङ्क आएको अवस्थामा यो मेथड पनि इजियर मेथडको रूपमा हामीले लिन सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। राम्रो लागेमा लाइक गर्नुहोला र अन्यमा पनि ज्ञान बाँड्न इच्छा लागेमा सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।